Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरण तयारी अन्तर्गतको एउटा भिडियो लिएर आएको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। के पक्षमा भन्दाखेरि कुनै पनि परीक्षामा, लोकसेवाको परीक्षामा सामेल हुनुभन्दा अगावै तपाईले के जानकारी राख्नुहोस् भने हाम्रो देश होस् या विश्वको कुनै पनि देश होस्, जबबाट रसियाबाट योजनाबद्ध विकासक्रम सुरु भएको थियो त्यसपछिदेखि नै नेपालमा हाम्रो 2013 देखि योजनाबद्ध सुरु भयो। त्यही योजना अन्तर्गतका जुन प्रकाशन हुन्छ बुकलेट अथवा किताब अथवा पिडिएफ फाइल भनौँ, जुन यो पिडिएफ फाइल मैले ल्याएको छु 14 योजनाको, त्यही अन्तर्गतका विषयवस्तुहरू सेकेन्ड पेपरमा सोधिने गरेको हुन्छ लोकसेवा आयोगबाट। र बुकहरूभन्दा तपाईले पर्फेक्ट ल्याङ्ग्वेज पनि पाउनुहुन्छ 14 योजनामा। 14 योजना होस् अथवा योजना, जस्तै अब 15औं योजना आउँछ 76 पछि, त्यो 15औं योजना होस्, त्यसपछिका लोकसेवाको तयारीका लागि त्यही योजना लक्ष्य के प्राप्ति गर्यो त्यही किसिमका जीके क्वेसनहरू र त्यहीसँग सम्बन्धित सेकेन्ड पेपरका प्रश्नहरू पनि सोधिने गरेका हुन्छन्। त्यही भएर तपाईहरू 14 योजनामा आफूलाई चाहिने कुरा ध्यान दिनुहोला। त्यही भएर विद्युतको लागि मैले ऊर्जा सम्बन्धी टपिक लिएर सुरु गरेको छु। यो 10 मिनट जतिको भिडियो बनाऊ, कतिसम्म पुग्छ त्यो अनुसारको भिडियोहरू म थप गरौँला। पूर्वाधार क्षेत्र विकास नीतिहरू अन्तर्गत ऊर्जाकोमा सबभन्दा पहिला जलविद्युत आयोजना रहेको छ। जलविद्युत आयोजना सम्बन्धी कस्तो प्रश्न आउन सक्छ? नेपालमा जलविद्युत आयोजनाको विकासका लागि 14 योजनामा के कस्तो नीतिहरू उल्लेख गरिएका छन् अथवा सोध्न सक्छ हालसम्म 13औं योजनासम्ममा जलविद्युत आयोजनामा के कस्तो उपलब्धि भएको छ अथवा नेपाल सरकारले के कस्तो उपलब्धि प्राप्त गरेको छ योजनाबाट भनेर सोध्न सक्छ। यसको उत्तर लेख्दा तपाईले जानकारी पाउनुपर्छ कि 13औं योजनाको अन्त्यसम्म र 14औं योजनाको लक्ष्य के कस्तो छ, जस्तै कति उत्पादन भएको छ 13औं योजनासम्ममा र लक्ष्य कति लिएको छ 14औं योजनाले। यी सबै जानकारी यथावत राखेर अब लागौँ हामी पृष्ठभूमिमा, जुन पृष्ठभूमि भनेको 13औं योजनासम्मको अवधिमा के कस्तो छ, कतिको काम कारबाहीहरू भएका छन् भनेर पृष्ठभूमि रहेको छ। नेपालको लागि जलविद्युत नै ऊर्जाको महत्त्वपूर्ण एवं भरपर्दो स्रोत हो। नेपालको संविधानले जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरेको छ। ऊर्जा मुलुकको विकासको मेरुदण्ड भएकोले नेपालमा पछिल्ला आवधिक योजनाहरूमा ऊर्जा क्षेत्रले उच्च प्राथमिकता पाउँदै आएको छ। सरकारी, निजी र सामुदायिक लगानीका साथसाथै विदेशी लगानी मार्फत जलविद्युत क्षेत्रको विकास तथा प्रवर्धन गर्ने प्रयास भइरहेको छ। समसामयिक ऐन, नियम, नीतिहरूको निर्माण तथा तिनको प्रभावकारी कार्यान्वयनका लागि संस्थागत व्यवस्थाका बावजुद सम्भावित क्षमताको न्यून मात्रामा मात्र उत्पादन सम्भव हुन सकेको छ। कुल जलविद्युत जडान क्षमता 851 मेगावाट पुगेको छ भने विद्युतमा जनसङ्ख्याको पहुँच 74% छ। 13औं योजनाको अन्त्यसम्मको कुरा हो। विद्युत प्रसारण लाइनको 66 केभी वा सोभन्दा माथिको कुल लम्बाइ 2970 किलोमिटर पुगेको छ। 2892 गाविसमा विद्युत पूर्वाधार पुगेको छ। अतः ऊर्जामा आत्मनिर्भर हुन जलविद्युतका साना, मझौला तथा ठूलो योजनाहरूलाई प्राथमिकताका आधारमा कार्यान्वयनमा लैजान आवश्यक छ। सबभन्दा पहिला के जानिराखौँ, नेपालको सन्दर्भमा, हाम्रो देश नेपालको सन्दर्भमा हेर्नुभयो भने वायु ऊर्जा, सौर्य ऊर्जा र आणविक ऊर्जा यिनीहरूको प्रभावकारी कार्यान्वयन गर्न गाह्रो हुन्छ। यिनीहरूलाई उत्पादनमा ल्याउन महँगो पर्न जान्छ।
हुन यी ऊर्जाबाट धेरै उत्पादन गर्न सकिए तापनि महँगो हुन्छ र यसको सञ्चालन खर्च पनि कम हुँदैन र हामी जस्ता सानो देशको लागि आणविक ऊर्जाहरूको त्यति उपयोगिता पनि हुँदैन, किनभने हाम्रो कल कारखाना हामीले उत्पादन गर्न सक्ने अहिलेसम्मको हिस्ट्री र आउने केही वर्षका कुराहरू हेऱ्यो भने ठुल्ठुला फ्याक्ट्री, ठुल्ठुला कम्पनीहरू पनि छैनन् नेपालमा। त्यही भएर यो आणविक ऊर्जाहरूको त्यति प्रभावकारी उपयोग छैन। त्यही भएर हाम्रो लागि, हाम्रो देश नेपालको लागि सबैभन्दा राम्रो जलविद्युत नै रहेको छ। लेखिएको छ, नेपालको संविधानले जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरेको छ। संविधान अनुसारले पनि र साथसाथै तपाईहरुले केही पहिला न्युजहरू पनि हेर्नुभयो भने पुराना जुन सर्टिफिकेट लिएर म चाहिँ यहाँ उत्पादन गर्छु भनेर कम्पनीहरूले धेरैले लिएर गएका थिए यो नदीबाट, त्यो सबैलाई खारिज गरिएको छ र जसले निर्माण कार्य सुरु गर्छ उनीहरूलाई दिएको छ र 10 वर्ष पुरानै जलविद्युत आयोजनाको सुरुवात जुन भइसकेको छ तिनीहरू पनि अन्त्य हुने तर्खरमा छ अब। र साथसाथै नेपाल ऊर्जा सङ्कटबाट मुक्त भएर वैशाख 30 गतेबाट लोड सेडिङ मुक्त भइसकेको छ। नेपाल हालसम्म पुरै देशभरि नै लोड सेडिङ मुक्त भइसकेका छौँ। यो पोजिटिभ पोइन्टहरू पनि रहेका छन्। अब चुनौती र अवसर हेर्दा चुनौती मुलुकको आधुनिकीकरण र औद्योगिकरणसँगै तीव्र वृद्धि हुन थालेको जलविद्युतको माग पूरा गर्नु, आयोजनाहरू निर्धारित समयमा र लागतमा सम्पन्न गर्नु, आयोजना सञ्चालनका लागि विभिन्न सरोकारवाला निकायहरू समन्वय गर्नु, नियामक तथा वितरण निकायको वितरण प्रणाली विस्तार र सुदृढीकरण गर्नु एवं जलविद्युत उत्पादनमा निजी क्षेत्रको योगदान सीमित रहनु जलविद्युत विकासका प्रमुख चुनौतीहरू रहेका छन्। विद्युतको प्रयोगमा बढ्दै जानु, प्रयोग बढ्दै जानु, मान्छेको उपयोगिता बढ्दै जानु। जस्तै कि काठमाडौँमा आजभन्दा इक्जाम्पल लिनुभयो भने 5 वर्ष अगाडि घर घरमा पङ्खाको, एसीको, कुलरको आवश्यकता पर्दैन थियो, तर मौसम परिवर्तनले जलविद्युत प्रयोग बढेर विद्युतको प्रयोगमा उपयोगिता बढिरहेको छ, इक्विपमेन्टहरू घर घरमा बढिरहेका छन्। त्यसले गर्दाखेरि विद्युतको माग पनि के भइरहेको छ, बढिरहेको छ। नियामक तथा वितरण निकायको वितरण प्रणाली विस्तार भएको छैन, सुदृढीकरण गरेका छैनन्। जलविद्युत उत्पादनमा निजी क्षेत्रको योगदान सीमित रहेको छ। निजी क्षेत्रको योगदान कुनै पनि क्षेत्रमा, नेपालको कुनै पनि क्षेत्रमा राम्रो देखिएको छैन। निजी क्षेत्रहरूमा एउटा आयातित वस्तु बिक्री गर्ने प्रवृत्ति बढी भएका कारणले देश विकास सीमित रहेको छ, विकास भइरहेको छैन, व्यापार घाटा बढिरहेको छ। त्यही भएर निजी क्षेत्रले उत्पादनमूलक कार्यमा बढी प्रभावकारितामूलक कामहरू दर्शाउनु पर्दछ। अवसर हेर्नुभयो भने अवसरमा हामीलाई थाहा छ हाम्रो देश विश्वमा दोस्रो स्थानमा पर्दछ जल धनीमा। ऊर्जालाई आर्थिक विकासको मेरुदण्डका रूपमा अङ्गीकार गरी आर्थिक समृद्धिको माध्यमका रूपमा पहिचान गर्नु, ऊर्जा क्षेत्र प्राथमिकता प्राप्त क्षेत्रको रूपमा रहनु, लगानीका प्रशस्त अवसर देखुनु, वैदेशिक लगानीको लागि पर्याप्त सम्भावना रहनु, निजी क्षेत्र तथा स्थानीय जनताको सेयर लगानी बढ्दै गई जनताको स्वामित्व कायम हुनु जलविद्युत क्षेत्रका अवसरका रूपमा लिन सकिन्छ। सोच, लक्ष्य, उद्देश्य, रणनीति र कार्यनीति हेर्दा, सोच हेर्दा त हाम्रो जलविद्युतको तीव्र विकास चाहिएको छ, जसले गर्दा जलविद्युतको विकासले ऊर्जा सङ्कटबाट हामी फेरि अल्झिन सक्दैनौँ, नसकौँ, नअल्झौँ। ऊर्जा सङ्कटमा हाम्रो कल कारखानाहरू सुतेको अवस्थामा नबसोस्, कार्य गरिरहोस्, 24 घन्टा कार्य भइरहोस् भन्ने चाहनको लागि जलविद्युतको तीव्र विकास जरुरी छ, जसले मुलुकको दिगो विकास र समृद्धिमा मद्दत पुर्याउन जान्छ।
लक्ष्य हेर्नुभयो भने ऊर्जा सुरक्षा सहितको जलविद्युत विकासबाट विद्युतमा आत्मनिर्भरता हासिल गरी आर्थिक तथा सामाजिक समुन्नतिमा योगदान पुर्याउने रहेको छ र उद्देश्य हेर्दा जलविद्युत सेवाको विस्तार गरी सबै घर परिवार र क्षेत्रको सहज पहुँच सुनिश्चित गर्नुपर्दछ। रणनीतिमा जलविद्युतमा लगानी बढाई विद्युत उत्पादनमा वृद्धि गर्ने, विद्युतको प्रसारण व्यवस्थालाई थप सुदृढ तथा विस्तार गर्ने, वितरण प्रणालीलाई प्रभावकारी बनाई विद्युतको पहुँच सर्वसुलभ बनाउने, विद्युत उत्पादन सम्मिश्रण समेतको माध्यमबाट ऊर्जा सुरक्षाको प्रत्याभूति गर्ने। त्यस्तै कार्यनीति हेर्दा जलाशययुक्त जलविद्युत उत्पादनलाई प्राथमिकतामा राखी कार्यक्रम योजना आयोजना सञ्चालन गरिनेछ। निर्माणाधीन अवस्थामा रहेको विद्युत उत्पादन, प्रसारण तथा वितरण आयोजनालाई समयमा नै सम्पन्न गरिनेछ। मझौला तथा ठूला जलविद्युत परियोजनामा समेत स्थानीय समुदायहरूलाई सेयर लगानी गर्ने अवसर उपलब्ध गराउने व्यवस्था अवलम्बन गरिनेछ। निजी लगानी बढाउन विद्युत खरिद दर पुनरावलोकनका साथै पिकिङ तथा जलाशययुक्त योजना आयोजनाहरूका लागि समेत विद्युत खरिद दर निर्धारण गरिनेछ। निजी क्षेत्रलाई सहजीकरण गर्न र सरकारी सेवा छिटो छरितो रूपमा उपलब्ध गराउन आवश्यक संयन्त्र निर्माण गरिनेछ। अन्तर्देशीय प्रसारण लाइनहरूको अध्ययन र सर्वेक्षण गरी निर्माण कार्य प्राथमिकताका साथ सम्पन्न गरिनेछ। प्रसारण लाइन निर्माणमा निजी क्षेत्रलाई आकर्षित गर्न आवश्यक विधि तयार गरी कार्यान्वयन गरिनेछ। जलविद्युतको उत्पादनलाई विद्युत वितरणसँग जोड्न आन्तरिक प्रसारण लाइनको निर्माण तीव्रता दिइनेछ। ग्रामीण विद्युतीकरणलाई विस्तार गरी आर्थिक क्रियाकलापसँग आबद्ध गरिनेछ। विद्युत चुहावट नियन्त्रण गर्न आवश्यक कानुन परिमार्जन एवं प्राविधिक तथा प्रशासनिक उपायहरू अवलम्बन गरिनेछ। साधन सहरी क्षेत्रमा भूमिगत वितरण लाइनको निर्माण कार्य अगाडि बढाइनेछ। जलविद्युत आयोजनामा विकास गर्दा अनिवार्य रूपमा जलविद्युत परिवर्तनबाट पर्ने असरलाई ध्यान दिइनेछ। स्मार्ट मिटर तथा स्मार्ट ग्रिडको अवधारणालाई क्रमिक रूपमा लागू गर्दै विद्युत उत्पादन कम्पनी, विद्युत प्रसारण कम्पनी, विद्युत वितरण कम्पनी तथा विद्युत व्यापार कम्पनीको स्थापना गरी कार्य अगाडि बढाइनेछ। विद्युतीय ऊर्जा उपयोगको अडिट, विद्युतीय उपयोग सम्बन्धी जनचेतना, ऊर्जा दक्षताको मापदण्ड निर्धारण जस्ता कार्य गरी उपयोग प्रणालीमा ऊर्जा दक्षता प्रवर्धन गरिनेछ। विश्वविद्यालयहरू समेतको संलग्नतामा अध्ययन तथा अनुसन्धान कार्य गरिनेछ। प्रमुख कार्यक्रमहरू हेर्नुभयो भने जलाशययुक्त तथा ठूला जलविद्युत आयोजनाको निर्माण तथा विकास हेर्दा दोलखा जिल्लामा निर्माणाधीन 456 मेगावाट क्षमताको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरिनेछ। 140 मेगावाट क्षमताको तनहु सेती जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण पूर्वका कार्यहरू सम्पन्न गरी मुख्य संरचनाको निर्माण प्रारम्भ गरिनेछ। 1200 मेगावाट क्षमताको राष्ट्रिय गौरव बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना, 750 मेगावाट क्षमताको राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजना र 410 मेगावाट क्षमताको नलसिंहगाड जलाशययुक्त जलविद्युत आयोजनाको विकास निर्माण गरिनेछ। जलविद्युत आयोजनाको अध्ययन हेर्दा जलाशययुक्त योजनाको गुरु योजना विकास, ठुलो जलाशययुक्त योजनाहरू सुनकोशी 2 1100 मेगावाट, सुनकोशी 3 530 मेगावाट, आधी खोला 180 मेगावाट, उत्तर गङ्गा 300 मेगावाट, दुधकोशी 300 मेगावाट, कालीगण्डकी 2 660 मेगावाट र नौमुरे 240 मेगावाटको विस्तृत सम्भाव्यता तथा वातावरणीय अध्ययन कार्य सम्पन्न गर्नुको साथै निर्माणको मोडालिटी तयार गरी क्रमशः कार्यान्वयनमा ल्याइनेछ। माथिल्लो अरुण 335 मेगावाट, भेरी 1 440 मेगावाट, अरुण 4 300 megawatt, Bheri 2 243 megawatt, Phulkot Karnali 210 megawatt, Chainpur Seti 210 megawatt, Sanibheri 150 megawatt, माथिल्लो भेरी 85 मेगावाट, सिम्बुवा खोला 53 मेगावाट, दुधकोशी 4 49 मेगावाट, बेनी कालीगण्डकी 50 मेगावाट, शङ्खुवा खोला 1 30 मेगावाट, इखुवा र काबेली जलविद्युत आयोजनाको सम्भाव्यता तथा वातावरणीय अध्ययन सम्पन्न।
गरिएको छ। क्रमागत आयोजनाहरूको निर्माण हेर्दा निर्माणाधीन कुलेखानी तेस्रो 14 मेगावाट र चमेलिया 30 मेगावाट सम्पन्न गर्ने तथा 60 मेगावाट क्षमताको त्रिशुली तेस्रो ए जलविद्युत आयोजना र राहुघाट 32 मेगावाट जलविद्युत आयोजनाको अधिकांश निर्माण कार्य सम्पन्न। माथिल्लो त्रिशुली 3 बी 40 मेगावाट, माथिल्लो मोदी 42 मेगावाट, अछाम जिल्ला स्थित बुढीगङ्गा 20 मेगावाट, तामाकोशी 5 मेगावाट, 587 मेगावाट र रोल्पाको माडी जलविद्युत आयोजना 12 मेगावाटको निर्माण कार्य प्रारम्भ गरिनेछ। निजी क्षेत्रबाट प्रवर्धित निर्माणाधीन जलविद्युत आयोजनाको अनुगमन तथा आवश्यक निर्णय प्रक्रियामा तदारुकता अपनाई निर्धारित समयमै निर्माण सम्पन्न गरिनेछ। प्रसारण लाइन आयोजनाहरू हेर्दा स्रोतको अधिकतम सदुपयोग गर्दै विद्युत प्रसारण लाइनको व्यवहारिक विद्युत त्यस्तै निजी क्षेत्रबाट प्रवर्धित निर्माणाधीन जलविद्युत आयोजना अनुगमन तथा आवश्यक निर्णय सम्पन्न भइसकेको छ। त्यस्तै नेपाल र भारतबीच विद्युत व्यापार परियोजनाको लागि नेपाल विद्युत प्राधिकरण र निजी क्षेत्रको संयुक्त लगानीमा नेपाल भारतबीच ढल्केबर बथनाहा मुजफ्फरपुर 400 केभीको क्षमताको अन्तर्देशीय प्रसारण लाइन तथा सब स्टेसनको निर्माण यथाशीघ्र सम्पन्न भएको छ। न्यू बुटवल सुनौली गोरखपुर दुहबी जोगबनी पूर्णिया, दोस्रो ढल्केबर मुजफ्फरपुर, न्यू कोहलपुर लखनऊ, लम्की बरेली, पहलमानपुर बरेली, चिलिमेहब केरुङ जस्ता अन्तर्देशीय प्रसारण लाइनहरूको निर्माण र डिसी लाइनको सम्भाव्यता अध्ययन गरिएको छ। विद्युत आयोजनाहरूबाट उत्पादित विद्युत शक्ति प्रसारण गर्न काली गण्डकी, मर्स्याङ्दी, कोशी, सोलु, काबेली, भेरी र कर्णाली कोरिडोरहरू तथा इनरुवा, अनारमनी, अतरिया, महेन्द्रनगर, महेन्द्रनगर, बुटवल, बुटवल हेटौडा, धल्केबर लगायतका प्रसारण लाइनहरू निर्माण गरिएको छ। नदी बेसिनमा आधारित उच्च क्षमतामा विद्युत प्रसारण लाइनको क्षमता सम्भाव्यता अध्ययन गरिनेछ। अन्य कार्यक्रमहरू हेर्नुभयो भने जल तथा ऊर्जा विकासको दृष्टिले दूरदृष्टिको तयारी, सङ्घीय स्वरूपमा विद्युत वितरण सम्बन्धी अध्ययन, कुल सम्भाव्य जलविद्युत क्षमता निर्धारण सम्बन्धी अध्ययन र विद्युत उत्पादन आयोजनाहरूको छनौट क्षेत्रगत मागको आधार एवं प्रसारण र वितरणमा समन्वय गरिनेछ। वर्तमान ऊर्जा सङ्कट न्यूनीकरण गर्न अन्य वैकल्पिक ऊर्जा स्रोतको सम्भाव्यता अध्ययन एवं उत्पादन गरिनेछ। जलविद्युत आयोजनाकोहरूको अनुमति पत्र प्रदान गर्न प्रक्रियालाई सरलीकरण एवं प्रवर्धकहरूको नियमन तथा कारबाही गर्नुका अतिरिक्त त्यस्ता आयोजनाहरू नेपाल सरकार वा प्रतिस्पर्धाको माध्यमबाट उपयुक्त प्रवर्धक मार्फत विकास। विद्युत चुहावट न्यूनीकरण र नियन्त्रणका लागि आवश्यक प्राविधिक एवं व्यवस्थापकीय कार्ययोजनाको कार्यान्वयन। आपेक्षिक उपलब्धि हेर्नुभयो भने जलविद्युत जरुरी क्षमता 2301 मेगावाट पुगेको छ। 2552 मेगावाट क्षमताका विद्युत आयोजना निर्माण प्रक्रियामा भएको 66 केभी वा माथिको 785 किमी नयाँ प्रसारण लाइन निर्माण भएको, विद्युत चुहावट 24% सीमित भएको, राष्ट्रिय विद्युत प्रणालीबाट विद्युत सेवा प्राप्त गर्न जनसङ्ख्या अनुपात 70% पुगेको, थप 108 गाउँ विकास समितिमा विद्युत सेवाको पहुँच पुगेको, थप 771 किलोमिटर 33 केभी प्रसारण लाइन र थप 1550 किलोमिटर 11 केभी प्रसारण लाइन विस्तार गरिएको, राष्ट्रिय प्रसारण लाइनबाट थप 4,50,000 घरधुरी विद्युत सेवा पुगेको र प्रति व्यक्ति विद्युत खपत 160 किलोवाट घण्टा पुगेको हुनेछ। हस् त, यसका साथै अरू बाँकी म अर्को भिडियोमा लिएर आउने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।